Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस बिहानको भिडियोमा म 13औं अन्तर्राष्ट्रिय सागरमाथा दिवसको बारेमा ल्याउने छु। हुन त मैले हिजो दिउँसो बनाउने निर्णय गरेको थिएँ, तर हिजै मनाएका थियौँ हामी। हिजो थियो मे 29, 2020 को मे 29 का दिन 13औं अन्तर्राष्ट्रिय सागरमाथा दिवस मनाइयो। तर मैले प्रतीक्षा गरेको थिएँ, विभिन्न पहिला पहिला चाहिँ अवार्डहरू पनि घोषणा गरिन्थ्यो, त्यो कुराहरू पनि केही होला कि केही जानकारी आउला र थप गरेर आज बिहान बनाउँछु भन्ने मेरो थियो। तर हामीले त्यति राम्ररी सुखासुखीमा बन्दाबन्दीमै हाम्रो यो सागरमाथा दिवस हामीले मनायौँ। हुन फेसबुक पेजहरूमा पनि, फेसबुक पोस्टहरूमा पनि मैले यो हेर्न खोजेको थिएँ, तर भेटाएन। सागरमाथा दिवस जुन नेपाल सरकारले 2008 देखि हरेक वर्ष मे 29 लाई अन्तर्राष्ट्रिय सागरमाथा दिवसका रूपमा मनाउने भनेर घोषणा गरेको थियो। खासमा यो भिडियो बनाउनेमा तपाईँले के के कुरा यो भिडियोबाट जान्न सक्नुहुन्छ भने यसको सुरुवात किन गरियो मे 29 दिनभन्दा, मे 29 का दिनभन्दा सन् 1953 मा मे 29 का दिन 8848 मिटर अग्लो सगरमाथाको चुचुरोमा पहिलो पटक दुईजना व्यक्ति, एकजना नेपालका को भन्दा तेन्जिङ नर्गे शेर्पा र अर्को चाहिँ सर एडमन्ड हिलारीले चुचुरोमा पुगेका थिए। उक्त दिनको सम्झना गर्दै नेपाल सरकारले 2008 सालदेखि, सन् 2008 सालदेखि हरेक वर्ष 29 मेका दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा अर्थात् माउन्ट एभरेस्ट दिवसका रूपमा मनाउन सुरु गरेको थियो, निर्णय गरेको थियो। म खासमा के भन्न चाहन्छु भने तपाईँको फेसबुकमा, तपाईँको फेसबुक पोस्टमा यो विभिन्न देख्न सक्नुहुन्छ। जुहा कल्चर एन्ड ट्राभल, जो चाइनाले आफ्नो एउटा कल्चर एन्ड ट्राभलको लागि एउटा पेज खोलेको छ, स्पोन्सर गरिरहेको हुन्छ हरेक दिन। केही दिन अगाडि यसकै ट्विटमा चाहिँ नेपाल सगरमाथा चाइनाको भूभाग सतह पनि भनिएको थियो। त्यसमा चाहिँ तपाईँले निरन्तर डेली, यो हिजो मात्र मैले फेरि भेटाएको हो पोस्ट, यो चाहिँ Chinese surveying team expected to reach Mount Everest Qomolangma summit between 10 AM to भनेर उसले पोस्ट गरिरहेको हुन्छ, पिक्चर राखिरहेको हुन्छ। के भयो भने मे 29 का दिन, मे 28 का दिन चाइनाको उक्त टिम चाहिँ, हुवाएको उक्त टिम चाहिँ सगरमाथा चुचुरोमा पुग्यो। त्यहाँनिर जामको अवस्था पनि देखिएको थियो, विभिन्न व्यक्ति, धेरै व्यक्ति भएकोले र चुचुरो चाहिँ एकदमै साँघुरो रहेको हुनाले भिड जस्तो देखियो। फोटो पनि खिचे राखे। विभिन्न उनीहरूले स्केलिङ गर्दाखेरि चाहिँ माउन्ट एभरेस्ट जमाजमी 8848 नभएर 44 मात्र रहेको पनि जानकारी गराए, घटेको अवस्था देखियो, जुन कुरा अफिसियली भएको छैन, चाइनाले उक्त गरेको हो आफ्नो त्यसमा। तर माउन्ट एभरेस्टकै बारेमा हेर्नुहुन्छ भने बोर्डरमा रहेको छ तिब्बत, चाइनाद्वारा स्वशासित राज्य तिब्बत र नेपालको बोर्डरमा अवस्थित हो सगरमाथा। सगरमाथा नेपालमा पर्छ भन्ने सबैलाई जानकारी नै छ। चाइनाको तिब्बतको लोकल भाषामा नामाकरण गरिएको भए पनि विश्वभरि नै माउन्ट एभरेस्ट चिनिन्छ। तर उक्त चाइनिज पोस्टमा तपाईँले माउन्ट एभरेस्टको जिकिर, माउन्ट एभरेस्टको बारेमा कहिले सुन्नुहुन्न, देख्नुहुन्न। तर त्यस्तै तपाईँले आजको हिजोको यदि गोरखापत्र हेर्नुभएको थियो भने तपाईँ यहाँनिर ओमोलङमा मात्र देख्नुहुन्छ, माउन्ट एभरेस्ट देख्नुहुन्न। तपाईँले यहाँ माउन्ट ओमोलङमा मात्र देखिन्छ। तर तपाईँले यदि हिजोको गोरखापत्र हेर्नुभयो भने त्यहाँनिर नेपाल सरकारले सगरमाथाका साथसाथै जुन नारा निकालेको छ, सगरमाथा जुन हाम्रो नेपालमा लोकल नामले चिनिन्छ सगरमाथा माउन्ट एभरेस्टलाई, र अन्तर्राष्ट्रिय रूपमा चाहिँ माउन्ट एभरेस्ट चिनिन्छ। सगरमाथा कोस्टमा चाहिँ माउन्ट एभरेस्ट पनि राखिएको छ हाम्रो देशको जुन गोरखापत्रमा छ, जसले इन्सपायर फर रेजिलेन्स भनेर यो पटकको नारा रहेको छ। हामी मनाउँदैछौँ रेजिलेन्सका लागि, इन्सपायर हौँ हामी, जस्तो छ रियुज गरौँ, रिसाइकल गरौँ भन्ने नाराका साथ हामी चलिरहेका छौँ भन्दैछ। तर चाइनिज पोस्टमा त्यो देखिँदैन, दुःखको कुरा हो। माउन्ट एभरेस्टको कुरा नभनिएको र माउन्ट एभरेस्ट नेपालमै छ। यसमा बढी चर्चा नगरौँ। म जस्ट जानकारी गराउन मात्र खोजेको। तपाईँले यसबाट के के जानकारी लिनु पर्यो भने तपाईँले भन्दा 1953 मे 29 का दिन प्रथम पटक सगरमाथा आरोहण भयो। त्यसपछि नेपाल सरकारले 2008 सालदेखि हरेक वर्ष मे 29 का दिन 13औं अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने, यसपटक 13औं रह्यो। 60 वर्षपछि 60 वर्ष भइसकेको छ आरोहण भएको, सगरमाथा चुचुरोमा पुगेको। त्यस्तै तपाईँ लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लासका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै इन्जिनियरिङ र मेडिकल क्लासेस चाँडै सुरु हुन लागेको छ, कोही साथीहरू छन् भने जानकारी गराइदिनु होला। त्यस्तै तपाईँले महिलाको रूपमा हेर्नुभयो भने नेपालबाट सोलुखुम्बुकी पासाङ लामु शेर्पाले विक्रम सम्वत 2050 वैशाख 10 गते सगरमाथाको आरोहण गरी सगरमाथा चढ्ने प्रथम महिला आरोहीको कीर्तिमान कायम गरेकी थिइन् भने जापानी नागरिक जुन्को तैबेले विश्वकै पहिलो महिला सगरमाथा आरोही मानिन्छन्, उनलाई मानिन्छ। त्यस्तै कामी रिता शेर्पाले सगरमाथाको 24औं पटक आरोहण गरिसकेका छन्, विश्व रेकर्ड पनि छ। र त्यस्तै तपाईँले अर्को कुरा के जान्नु पर्यो भने यो चाहिँ आरोहण सुरु भएदेखिको अहिलेसम्म 12,000 भन्दा बढीले सगरमाथा चुचुरो पुगिसकेका छन् भन्ने कुरा जानकारी राख्नुहोला। मेनली चाहिँ चाइनिज नेम यो हो, हुन लोकसेवामा नसोधिएला, किनभने आफ्नै देशको बारेमा अर्को लोकल नाम किन राखिने, अर्को नामले के नामले चिनिन्छ भनेर विभिन्न नामहरू छन्। र पनि तपाईँले यो पोस्ट कतै कतै देख्नुहुन्छ भने त्यसमा आफ्नो प्रतिक्रिया जनाउनु होला। त्यहाँ माउन्ट एभरेस्ट कि त कोस्टमा हुनुपर्ने कुरा चाहिँ जानकारी सबैलाई रहोस्, सबैले बुझ्नुहोला। त्यहाँनिर आफ्नो नाउँ लेखे पनि, लोकल नाम लेखे पनि, जसरी नेपाल सरकारले लोकल नामको ब्र्याकेटमा लेखेको हुन्छ माउन्ट एभरेस्ट, त्यसरी यहाँ पनि भइदिए राम्रो हुन्थ्यो भन्ने मेरो चाहना। तपाईँ मलाई कुरा गर्न चाहनुहुन्छ भने मेरो मनोहर झा 4 भनेर फेसबुक आइडी छ, तपाईँ त्यहाँनिर मलाई भेट्न सक्नुहुन्छ। हस् त, भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, आइदिनु भयो, हस् त, धन्यवाद।